भिडियो सकिएर अब कन्टिन्यू छु, अर्को भिडियो नयाँ भिडियो लिएर आएको छु। हामी चाहिँ फाइनल थक्लेन्डमा छौँ। तपाईँको थक्लेन्डको गाउँको त्यहाँको दृश्य देख्न सक्नुहुन्छ। आम्मामा, यस्तो खोलो त यस्तो उर्ल्या यार। हामी चाहिँ बाघे खोला आइपुग्यौँ। बाघे खोलाको पनि बैसा रहेछ, लिएर जाने बाटो पनि बन्द भएछ। यो बाघे खोला नि बैसा छ। यता माथितिर जाने रोड पनि पुरै अवरुद्ध छ, जान सकिँदैन, सक्ने अवस्थामा छ। पानी पाखा पानी पर्यो बारी बादल धुम्म, ए भन्नेले जे भने पनि आखिर तिम्रै हुम्मा। पारी पाखा पानी पर्यो बारी बादल धुम्म, ए भन्नेले जे भने पनि आखिर तिम्रै हुम्मा। ए कहिले घाम कहिले छाया, नरौ नरौ निर्माया, नरौ निर्माया। अहिले चाहिँ यतातिर जाम रहेछ जस्तो लाग्यो। जाम खुलेर चाहिँ अहिले धेरै गाडीहरूको लावा लस्कर आइरहेको छ सायद। ओहो, जाम त खतरा पो भएर रहेछ त। म नाइट बल्ल आएछ। कहाँको नाइट हो यो? काठमाडौँको। हामी चाहिँ एकदमै प्युठानको दुर्घटनाग्रस्त क्षेत्रमा आइपुग्यौँ। त्यहाँनिर रोडको जोखिम मोल्दै यात्रा गर्दैछौँ।
ओ साडु
यहाँ चाहिँ पहिरो झर्दैछ एकदम, तपाईँ देख्न सक्नुहुन्छ।
हजुर कालिया
आलो छ पहिरो, आलो छ पहिरो।
दाजु होला।
यहाँनिर चाहिँ यस्तो डेन्जर छ, यहाँनिरबाट चाहिँ पहिरो खस्दैछ।
म दाङको देउखुरीमा छु साडु, त्यहाँ
सबसे डेन्जर यहाँदेखि चाहिँ धेरै खस्छ। यहाँनिर चाहिँ ट्रकहरू आइरहेको छ। पहिला सानो गाडीहरू छुटेको रहेछ, अहिले चाहिँ ठुलो गाडीहरू आइरहेको छ जाम खुलेपछि चाहिँ। ओहो, यस्तो डेन्जर छ। तल चाहिँ माडी, हामी चाहिँ माडी माथिको यात्रा गर्दैछौँ। आमा, यसो हेर्दा त यिनी सबै खस्ने जस्ता छन् यार। यस्तो डेन्जर छ भाइ। यो त भर्खरै खस्या रहेछ क्या। बाफ्रे, यो चाहिँ बहुत डेन्जर, भर्खर सफा गरेर रहेछ होइन, उल्टोसित खसेर रहेछ। यस्तो डेन्जर खसेर भर्खर सफा भएर रहेछ यो चाहिँ। स्ट्यान्ड बाई छन् ऊहरू। ओहो, यतातिर जाम रहेछ। यो हो कि यो छ नि होइन, यो मेसिन, यो एकदम खतरा मेसिन हो यो। के डोजरहरू यिनी कसैले गर्न सक्नन् भने यो जान्छ के। यसको काम चाहिँ त्यो हो। यो के अरे कुनै के भन्छन् के होला। अहिले चाहिँ जाम खुलेर टिप्परहरू आइरहन्। के बोकिरहेको टिप्परले यार, इँटा हो कि? मल्लारानी ट्रेडर्स रे। यो चाहिँ एकदम यो छ र त प्युठान आउने बाटोलाई टेन्सन छैन कि। सब गाडीहरू चाहिँ छन्। बाफरे, गाडी त सबै लाइन रहेछ नि त।
दाङ, भालबाङ, बुटोल जाने सब गाडीको लाइन छ। यो ट्याङ्कर चाहिँ किन हाल्ला भित्र यार? ल आमा, यो ढुङ्गो कसरी खसेको बेला हेर्नु त, पाट्टै फुटेछ। त्यस्तो रिस्क भएको ठाउँमा छौँ हामी चाहिँ अहिले। यहाँ चाहिँ गाडीहरू च्यापेर गएको भएर श्री जनता माध्यमिक विद्यालय समुदाय 4 बड्डाडा प्युठान। हामी चाहिँ जाम क्रस गरेर, आमा ट्रक त त्यो नालीतिर गइसकेको छ त यार। त्यो टायर त नालीमा गएको छैन र? ए भङ्गै जाला यार। ट्रकले एकदम जोखिम मोलेर अगाडि आउन लागिरहेको छ। टायर क्रस अगाडि क्रस पनि पछाडिको हुन्न के, काट्नु त यतातिर काट्छ होला। त्यो नाली भयो के गर्ने यार। ल आयो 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 यहाँनिर। बाफ्रे जाम यार। हामी चाहिँ यता पछाडिको जाम क्रस गरौँ, अब यताको जामको हालत त्यस्तो छ। हेट धन्न यहाँ पहिरो खस्ने जस्तो डर रहेनछ। त्यही रेलाले गर्दा त्यति भयो जाम भएको छैन होइन। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे। जय शम्भु, जय महाकाल, जय भोलेनाथ। ल फाइनली यतापट्टिको वान बाई यतातिरको लाइनको चाहिँ रोड क्रस गर्न सफल। अब दुईवटा गाडीहरू छन् यहाँ चाहिँ। अन्त पहाडतिर चाहिँ बादल लागिरह, पानी पर्न खोजिरह। बुद्ध जन्मेको देशमा शान्तिको खोजी। पनि सही लेखेको छ यसमा त। बुद्ध जन्मेको ठाउँमा शान्तिको खोजी लेखेको छ। अनि होटल हामी चाहिँ फाइनली मन्दिरनिर आइपुग्यौँ। जय शम्भु, जय महाकाल, हर हर महादेव। हो, हामी चाहिँ अहिले रातिको पानीले गर्दा झरेको पहिरोहरू चाहिँ क्रस गरेर बटाडा दाङतर्फको यात्रा चाहिँ कन्टिन्यूमा छौँ। तपाईँहरू देख्नु भइसक्यो जामको हालत अनि रोडको अवस्था। अझै कति ठाउँ छ यस्तो अवस्था चाहिँ तपाईँहरूलाई हामी सबै देखाउनेछौँ। हेर्दै जानु होला भिडियो। यहाँ नि खस्या रहेछ। पहिरो पनि खतरा रहेछ त्यहाँ, पनि खतरा एरिया रहेछ, खसिरहेको पनि रहेछ। फाइनल्ली हामी खहरे खोलामा आयौँ। खहरे खोलालाई चाहिँ ले पनि छोडेको छैनन्। यस खहरे चाहिँ ठिक छ, खहरेको अवस्था चाहिँ हामी तपाईँ देख्छौँ। त्यही अहिलेको एक हप्ता लाएर प्युठानको यो रेलो फाल्ने, यो लेदो फाल्ने, यो पुरै छेक्ने काम चाहिँ यो खरेको थियो भने अहिले यसलाई उछिनेर चाहिँ गर्जनी माथि गएको छ। खरेको अवस्था पनि नर्मलै रहेछ, सफा चाहिँ गरेको रहेछ। राति चाहिँ ल्याएर फालेको छ। यसलाई चाहिँ रोक्न धेरै गाह्रो हुन्छ। यो खरे जब आयो भने चाहिँ चुरे ढुङ्गाको रेलोसहित आउँछ। पानी त यस्तो भित्रबाट चिरिया है, त्यो चेकडाउन माथिबाट आएर यति डेन्जर अवस्था छ खरेको पनि। हामी अलिक खरे पनि क्रस भयौँ। अब चाहिँ त्यस्तो डेन्जर रोड चाहिँ छैन, अलिकति थोरै छ तर यति डेन्जर चाहिँ छैन। खरे र गर्जनीको पहिरो चाहिँ सबसे डेन्जर हो। यति क्रस गर्दै हामी चाहिँ बटारतर्फ लाग्दैछौँ। यसमा चाहिँ पहिरो त यहाँनिर पनि खसिरहेको रहेछ त घर अगाडि। किन त यार सायद। ओहो, यो रेलो पनि आउँदो रहेछ त यहाँनिर पनि। पर्खाइमा हिजो सिरानी सम्झनीमा बित्यो सपनी चाँडै फर्किया। ए मेरी मायालु, ए मेरी मायालु, पर्खाइमा हिजो सिरानी सम्झनीमा बित्यो सपनी चाँडै फर्किया। ए मेरी मायालु, ए मेरी मायालु, देउराली सुन्न लाग्छ माया तिमी नहुँदा, मुटु मेरो यसै जल्छ स्पर्शले नछुँदा, चाँडै फर्किया। ए मेरी मायालु, ए मेरी मायालु, पर्खाइमा हिजो सिरानी सम्झनीमा बित्यो सपनी। रहने है भोलिदेऊ व्रत, के गर्नु अङ्गालो तिम्रो नै समयको परिधि माया कबिरमा। यो काम चाहिँ असार मसान्तमा सकाउने होला, त्यही भएर सिन छ। पनि नदेखिने जस्तो भइसक्यो। यहाँ पनि रेलो खतरा ल्याएर फालिदिनु रहेछ।
यहाँ त यो पोखरी नपरे भए त।
ए बाटो पुरै जाने रहेछ होइन, यता कतिवटा यत्रो पानी बाटैभरि, पानी त अकसाडा जस्तो गरेको यहाँ त। ए बा, पानी अकसाडा आएर क्या हो? ए आएन त, खुट्टाले तपाईँको बाइकको उसले हो। पुरै मूल फुट्यो खाने यार। ए के अगाडि पानी ल्याएर त्यहाँ पो राखेको छ त्यो त। बाटो चाहिँ टु मच डेन्जर, पहिरो पनि अनि भएन भएन झन् यो बादल लाएर केही पनि देखिन्न। यो चाहिँ रिफ्रेसमेन्ट एरिया। फाइनली हामी चाहिँ बटडा पुग्न लाग्यौँ अब। आहा, पारी पाखा पानी पर्यो वारी बादल जुम्मा, ए भन्नेले जे भने पनि आखिर तिम्रै हुम्मा। पारी पाखा पानी पर्यो वारी बादल धुम्मा, ए भन्नेले जे भने पनि आखिर तिम्रै हुम्मा। ए कहिले घाम कहिले छाया, नरौ नरौ निर्माया, नरौ नरौ निर्माया, ए नरौ नरौ निर्माया, नरौ नरौ निर्माया। हे भगवान, फाइनली हामी बट्टा आयौँ। कस्तो कुहिरो हो यो, यत्ने पनि नदेखिने। ए राम, केही पनि देखिन्न त। अहिले चाहिँ बटडाको अवस्था बेकार छ, केही पनि देखिन्न। ल हामी चाहिँ फाइनली बटडाबाट क्रस भएर झऱ्यौँ, बागलुङतर्फ जाँदैछौँ। ओहो, यहाँनिर पनि बाटो बन्द रहेछ, झन् खोलेछ। पराई बनेर मै माया गर्नु यही माया पैसासँग पैसा साट्यो, सोझो रुखको जरै काट्यो, यति त मन छ मायालु, तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ मायालु, तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ मायालु। यस्तो पो रहेछ यहाँ त यार। एउटा आँखा करनाली उर्लेको भेला, अर्को आँखा कोसी छ, अर्को आँखा कोसी छ निर्माया ठुली, अर्को आँखा कोसी छ। रहरैले हैन ठुली म परदेश गएको, हाम्रै भाग्य खोटो, हाम्रै भाग्य खोटो रहेछ निर्माया ठुली, हाम्रै भाग्य खोटो। शैली रे। ओहो, यहाँ पनि दोकान थापेछ त, अब त ट्याक्क बनाएछ त। पिसा फेर्ने ठाउँ ल्याएर खोलेछ त, कहाँबाट ल्यायो होला ठेला। ओहो, उम्रेछ यार। रेलमा छौ कि त छौ गाडीमा, कि त छौ गाडीमा, कि त पुग्यौ अरबको खाडीमा, सारा लट्ठा घाटीमा। हामी चाहिँ एकछिन रिफ्रेसको लागि थियौँ, अब चाहिँ यहाँबाट जान्छौँ। यताको बाटो कस्तो दामी देखिने रहेछ। यत्रोसम्म जुम हुन्छ कि बाइकमा कहाँ गयो हेर्नु होला है। त्यो फेरि लाली जोवन जान्छ कि हजुर, पात बजाउँदै पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो। हामी फाइनली दरबान आइपुग्यौँ। दरबानको बजारतर्फ लाग्दैछौँ। केही छिनपछि हामी प्युठान जिल्ला समाप्त गरेर दाङ जिल्लातर्फ प्रवेश गर्छौँ। तपाईँ हामी सधैँ हिँडिराखेको माया लाग्ने बाटो देश विदेशबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, विदेशबाट हेर्दै हुनुहुन्छ भने। सबैभन्दा राम्रो नास्ता पाइने ठाउँ यहाँ चाहिँ, एकदम मिठो खाना पाउँछ यहाँ चाहिँ। जाने बेला भइमा राप्ती चाहिँ खतरा बगेछ, डेन्जर डेन्जर छ राप्तीको अवस्था चाहिँ। यो सब कमाल चाहिँ प्युठान झिमटुक्रा माण्डवीको हो। यहाँ चाहिँ यस्तो मस्त काटेर यता फालेछ। ओहो झरेछ। दाङतिर चाहिँ अहिले घाम लागेको अवस्था छ। प्युठान बटेडामा चाहिँ पुरै तुसारो बादल जस्तो लागेर बसै देखिन्थेन, नजिकको पनि देखिन्थेन। अहिले चाहिँ हामी चाहिँ फाइनली अझै प्युठान क्रस भएको छैनौँ, प्युठान ददेरी आइपुग्यौँ। केही छिनमा प्युठानको जिल्ला समाप्त, प्युठान जिल्लाको सिमाना समाप्त हुने ठाउँमा आउँछौँ। यतातिर चाहिँ घाम लागेको रहेछ। प्युठानतिर चाहिँ पानी पर्न आँटिरहेको जस्तो देखिरहेको थिएँ मैले मौसम चाहिँ। जय सूर्योदय पूर्व महाराज यात्रा सफल पार्दै हामी चाहिँ फाइनल प्युठानको सिमाना क्रस भएर अब दाङतर्फ लाग्यौँ। यो खोलो चाहिँ बर्खाको बेलामा चाहिँ यति ठुलो आउँछ, अरू बेला चाहिँ पानी नै हुँदैन यसमा चाहिँ। तराईका खोलाहरू चाहिँ यो। अब हामी चाहिँ दाङतर्फ लाग्यौँ। हाम्रो यात्रा प्युठान दाङको भालभङ लुम्बिनी प्रदेशको राजधानी दाङतर्फ जाँदैछौँ हामी चाहिँ अब।
कति बेच्छस् भन्छु व्यापारी? चप्पल खै तेरो?
त्यत्रो गरेको नि।
तेरो चप्पल खै हो?
हजुर।
चप्पल घर कति न?
घरै। उयसमा।
कतिको? हजारको। अँ।
अनि अरू चाहिँ उम्रिन्न, उम्रिन चाहिँ माथि त।
अरू अरू हुन्छ।
त्यो छ त्यो।
त्यो अरूले जा, यो फुटुकी अलि मिठो हुन्न।
त्यसलाई गुला भन्दा पनि सानो नि त।
ए हजुर त, ए फुटुकी नले अर्को ल्याएछ भरे आउँदा। कसरी जाने हो ए मायालाई छोडेर। बेला भएन भएन र बाल्ने बाँसले। चरण की धूप ले लूं मैं, मेरे भगवान आए। जय शम्भो, जय महाकाल, हर हर महादेव। बजाओ सामने मेरे भगवान आए। रोड त बज्दै रहेछ, दुईजना आएछन् के। बाटो दामी बनाएको छ यार, ब्रिज होइन रोल्पा जस्तो गराएछ। हामी चाहिँ अहिले प्युठान भालुवाङदेखि प्युठान रोल्पासम्मको रोडको सबैभन्दा खतरा मोड, सबैभन्दा डेन्जर मोडमा आएछौँ। यो चाहिँ सबैभन्दा डेन्जर मोड है यो। यहाँदेखि कति टिप्पर तल गएर उत्तानो पर्छन्। ए परदेशी माया त नमारे, परदेशी एक्लै नपारे, परदेशी माया त नपारे। फाइनली ठुलो भालुवाङ हामी चाहिँ फाइनली भालुवाङ आइपुग्यौँ, दाङ जिल्लाको भालुवाङमा आइपुग्यौँ, जहाँ महेन्द्र राजमार्गको मुटु भनिने भयो। यो चाहिँ बिचमा चोक, पूर्व पश्चिम महेन्द्र राजमार्गको बिचमा छ। हामी चाहिँ दाङ लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्लामा आइपुग्यौँ। यो चाहिँ पूर्वतिर जाने काठमाडौँतर्फ जाने रोड भयो। हेटौँडादेखि कागडभित्तादेखि लिएर काठमाडौँ भएर पोखरा जाने रोड हो। अब चाहिँ हामी नेपालगञ्ज जाने रोडतर्फ लाग्यौँ। हामी चाहिँ अब फाइनली महेन्द्र राजमार्गमा आइपुग्यौँ। अब महेन्द्र राजमार्गको यात्रा हाम्रो हुँदैछ। हेरिदिनु होला, साथ दिनु होला, माया गरिदिनु होला। च्यानललाई पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई कमेन्ट गरिदिनु होला, कहाँदेखि हेर्नु भएको छ। 69 रेस्टुरेन्ट यो चाहिँ एकदम राम्रो नास्ता पाइने ठाउँ हो। पारी बन्दै गरेको बिल्डिङ चाहिँ लुम्बिनी प्रदेशको राजधानी बिल्डिङ बन्दैछ। तपाईँहरू देख्न सक्नुहुन्छ चाहिँ। हामी चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्गलाई हजुर छोड्दै अब चाहिँ हामी अब यतातिर लाग्छौँ। हाम्रो काम चाहिँ गढवातिर हो। नेपालको दोस्रो लामो पुलतिर जान्छौँ अब चाहिँ हामी। अब चाहिँ हामी यतातर्फ लाग्दैछौँ। एकछिन यहाँ ब्रेकमा छ।
के खाने? मासु खान्छ, के खान्छ?
फाइनली हामी चाहिँ अब नास्ता खाएर अब बाहिर त्यो चाहिँ अच्छा ए यो त पुल्चोकको गेट होइन र। तिमीसँग बोलेको सकिँदैछ क्या, त्यहाँबाट सकिन्छ यहाँबाट। ठुलो रहेछ गाडी। के यतातिर ढालिहाल्छ के। न त्यताबाट पसेछ यार होइन, न त्यहाँ के रोकेको छ न के, यहाँबाट पस्यो भए त गाडी लया रहेछ। तिमीसँग बोलेको। फाइनली हामी चाहिँ अब प्युठानदेखि यहाँसम्म अब यात्रा, नेपालको दोस्रो लामो दिनसम्मको यात्रा चाहिँ सकाएको छौँ। सकाएको छौँ। अब चाहिँ हाम्रो यात्रा चाहिँ प्युठान दाङको बडातिर छ। भिडियो लास्टसम्म हेरिदिनु भयो तपाईँलाई हृदयदेखि धन्यवाद भन्न चाहँदै भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching. अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। कहाँदेखि हेर्नु भएको छ त्यो कमेन्ट गर्नु होला। जसले लास्टसम्म हेरेर भिडियो कमेन्ट गर्छ नि, नाम ल मैले हेरेको छु भने त्यसलाई 50 रुपियाँ हालिदिन्छु।